के हो त्यो सानो? लिँदा हुन्छ। यस्तो सेटै लिने विचार गरेको छु। यसरी साइलेन्ट बस्यो भने मात्रै राम्रो सुनिन्छ नि।
Hello, hi, namaste. Welcome to my mini vlog.
From Malaysia.
I'm from Malaysia.
अनि सबैजना सन्चै हुनुहुन्छ होला भन्ने आशाका साथ हामी पनि सन्चै छौँ। र आज हामी कहाँ जान लाग्छौँ?
टाइम स्क्वायर अनि रमाइलो सपिङ हुन्छ। लास्टसम्म हेरिदिनु होला। Like, comment, share. Tata, bye bye.
ल गाइजहरू, अब चाहिँ लागेको है हामी। सो हाल
मोटे भनेर त होइन। I'm grown up.
मलाई चाहिँ हल्का खोकी लागिरहेछ गाइजहरू। सो
बाबा रिसाउनु भयो।
लुम्डी।
हामी कहाँ हो?
ल कसले गर्ने यहाँ गर। ए अँ, त्यसरी नै हिँड्ने, चढिहाल्ने।
ताने।
पानी सानी केही बोकेन कि अहिले। पानी खाने गर्छन्। ए रिजल्ट हेऱ्यौ?
अँ, म त पिङ्क कलरको।
Excuse me bro. ल गाइजहरू, हामी चाहिँ अब लाग्यो सपिङ गर्न।
उता
ठ्याक्कै कता जाँदैछौँ हामी?
क्यामेरावाला आइना।
क्वालालम्पुरको Time Square Pavilion like अरे क्या। ए गाइजहरू, दुईजना लुम्डीहरू यहाँ छन्। एउटा लुम्डी भिडियो खिच्नै मान्दैन।
बाबाको उमा बस्दै बस्दैन।
के यताले हो त्यो स्यामसङ।
कसम।
ल यस्तो सहरमा पनि यस्तो हरियाली पो छ त गाइजहरू, हेर्नुहोस् त। वा यहाँ कस्तो आनन्द लाग्ने क्या।
लौ भागे खाउ त। रमाइलो भो सम्हाली खोली सुकेको कलिलो जोवन देखेर दुनियाँ पछि लागेको।
भविष्यको सिङ्गर देखिँदैछ यहाँनिर। हल्का अब पानी झरी पनि यहाँनिर आउन थाल्यो।
हजुर।
पुग्न लागिसक्यो हामी, अब लगभग 10 मिनटको बिचमा हामी पुग्नेछौँ। सो भिडियोलाई हेर्दै गर्नुहोला।
सजिलो हुन्छ क्या।
कस्तो दामी के सहरको बिचमा यस्तो हरियाली है।
ल हजुर।
अब चाहिँ हामी एकदमै बाक्लो सहर, ठुलो सहरको बस्तीमा पुग्न लाग्यो। वा कस्तो दामी हेर त। ल यो चाहिँ गाइजहरू ठ्याक्कै यहाँ क्वालालम्पुरको मेन सिटी होइन त?
जालान एमबी।
फाइनली गाइज हाम्रो चाहिँ सपिङ सेन्टरहरू हामी आइपुग्यौँ।
Times Square.
यहीँ मासतिर यता वरपर दायाँ बायाँ यतैतिर हामी सपिङ गर्नेछौँ। म त खास गर्दिनँ, केटाकेटीहरूले चाहिँ अब गर्ने भन्छन् है।
सूर्यको सूर्यको
उहाँबाट केही लाउने ड्रेसहरू पनि नलिकन आएँ, यिनीहरू यतै गर्ने भनेर। ल अब हामी यहाँनिर जानेछौँ, यतापट्टि पनि जान्छौँ। यो पहिले पहिलेको मेरो सपिङ गर्ने ठाउँ यहीँ हो। सो आज बच्चाहरूलाई पनि यहीँ लिएर आएको छु। हामी चाहिँ अब पार्किङतिर लाग्यौँ। कस्तो दामी छ नि त। ठाउँ ठाउँमा फेरि यस्तो हुन्छ क्या। अब यहाँ पैसा काटिसक्यो, यो पैसाले फेरि अलि राम्रो कहाँ के भएछ अलि राम्रो विस्तार गर्ने क्या। हाम्रो नेपालतिर चाहिँ एउटा भ्याट भन्ने त केही नै छैन, केही नै छैन।
बस
त्यही भएर पनि विदेशहरू भनेको धेरै विकसित क्या, धेरै डेभलपमा अगाडि हो के। मान्छेहरू हेर्नुहोस् न, हामी अब 3 तला 4 तला आइसक्यौँ है, पार्किङ गर्ने ठाउँ कहीँ छैन भनेपछि कति चाहिँ बिजी होला के यो।
लिएर आएको नि।
अब कति 8-10 तला होला है, यत्तिकै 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 प्याक्कै पार्किङ गर्ने ठाउँ नभएर हामी घुमे घुमे छौँ। अब कहाँनिर हाम्रो पार्किङ गर्ने ठाउँ हामी भेट्छौँ। यस्तो भएपछि अनि ल गाइजहरू बल्ल हामीले भेट्यौँ जस्तो लाग्यो पार्किङ चाहिँ। यो मान्छे निस्केला जस्तो छ। यस्तो बिजी है, यस्तो बिजी है पार्किङ यहाँ। बल्ल यो मान्छे गयो क्या गाइजहरू। कति बिजी के यहाँ, यत्तिकै सपिङ गर्न आउने, खान आउने, यहाँ जब गर्ने, के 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 सब पार्किङ गर्दै हुनुहुन्छ।
हो यस्तो चाहिँ सुहाउँछ भिडियो बनाउनु। हो यसरी साइलेन्ट बस्यो भने मात्रै राम्रो सुनिन्छ नि। फाइनली हामी सपिङ सेन्टरतिर आइसकेका छौँ। अब यहाँको यस्तो छ, माहौल यस्तो छ है। ए लाइन पो बस्नु पर्दो रहेछ। यो खाने अरे क्या यो केटाकेटीहरू। यहाँ चाहिँ फेरि यस्तो सिस्टममा छ गाइज, लाइनमा बसेर पुरा सिस्टमेटिक क्या। कति ठुलो हुन्छ होला नि त। ए यस्तो यो चेरासुले अस्ति अन्त खाने भन्दै थिएँ, ठ्याक्कै बाबाले जहिले यस्तो खानुहुन्छ नि त, त्यही भएर। यो चाहिँ सस्तो सस्तो पाउने ठाउँ हो क्या, त्यही भएर यिनीहरूले मन पनि पराएन। अब माथि जान्छौँ हामी। यहाँ खेल्ने अरे अब एउटी चाहिँ। तपाईँ खेल्ने?
अँ।
खेल्ने हो?
के?
कति दुवा
हाँ खेल्दैन होला।
कोचको चार्जहरू चाहिँ कटाउँछ होला है सर, किनकि यो हाम्रो समस्या होइन नि त,
यो ट्रेन खेल्नको लागि उहाँ रेडी।
त्यो कम्पनीको समस्या छैन।
त्यो दिदी चाहिँ नखेल्ने अरे। पाले पाले कि ग्रुपमा हौ? ए पुरै ट्रेन पो हुँदो रहेछ। ए हजुर एक्लै हो? ल नि त ल,
उता बस्नु उता।
इन्जोय। यता हेर्नु ल। नाना नखेल्ने अरे, त्यही भएर। वा एक्लै डन डन। वा छोरी ट्रेन खेल्न गए, हामी चाहिँ यहाँ बसिरहेको। वेट त गर्नु पर्यो, कति यो एक राउन्ड हालेर आउने होला। कहाँ गयो उहाँ? यहाँ आइसक्यो उहाँ गर्दै। ए यो अब राउन्ड मार्ने रहेछ। एला चार फन्का लाएर आउनुभयो। एला आयो, कति ह्याप्पी। अब सक्यो। छोरा मान्छे घुस्न मिल्दैन भनेको बाबाले घुसाएर ल्याए। के हो पसलेहरूले पनि खुट्टा खुट्टामा पो हेर्छन् त गाठे। के हो पारा, के हो? खुट्टा र हातमा त हेरिहाल्ने क्या यो विदेशमा चाहिँ। यही हो अलिकति मलाई चाहिँ मन नपर्ने। नेपालमा त के ब्रान्ड लायो, कस्तो लाएर हिँडेछ वास्तै हुँदैन। यहाँ चाहिँ खुट्टामा हेर्ने क्या गाइजहरू। म आज नर्मल क्रक्स लाएर आएको छु है, खुट्टामै पो हेरिदिन्छ त भाइ। त्यसका आँखा साखा फोरिदिन्ला अनि हो त्यो भर्खर जन्मेको बेबीको हो। एउटा चस्मा चाहिँ हेरौँला भन्या, कता हो क्या? के हो त्यो सानो?
गर्ने क्या?
ड्रइङ गर्ने
कलर कलर।
ड्रइङ गर्ने यहाँ चाहिँ
वाटर कलर हो,
त्यो वाला होइन।
वाटर कलर रहेछ अनि खालि।
त्यो दुईटा वाला नि। यो।
त्यो वाटर कलर कहाँ छ पेन्ट गर्ने चाहिँ?
होइन, ब्रस गर्ने कलर।
ए हेर्न गाइस, कति क्युट। दाम थाहा छ गाइस यसको? ओए 20 RM, 20 भनेको थोरै हो त गाइसहरू। मलाई राम्रो चाहिँ छ जस्तो लागेन सबै। हेर्न गाइजहरू, उसले यो नल्याऊ भित्र के छ के छ भन्दा पनि यो लियो है, 60 आरएमको यहाँको। तर जोस राम्रै पऱ्यो क्या गाइस, यस्तो राम्रो पऱ्यो। हेब्बी छ यो, हेब्बी छ वेट चाहिँ एकदम। ल्याऊ ती राख्नु। पुरा ह्याप्पी भइरहेछ कि उसको चाहिँ सपिङ
Happy to when I get
हो, पुरा ह्याप्पी। ठुलीको चाहिँ भएको छैन त्यही भएर। गाइस मैले चाहिँ यो एउटा किन्न पर्यो है, कुन कलरको लिउँ कुन कलरको लिउँ भयो क्या। यस्तो सेटै लिने विचार गरेको छु, पहिला पनि लिएको तर त्यति टिकाउ चाहिँ नहुने क्या, त्यही भएर ट्राभल गर्दाखेरि खालखालको लिएर हिँड्नु परेछ। मलाई चाहिँ एकै खालको मन परेको, सो यहाँ हेरिरहेको छु है। मैले चाहिँ यो कलर चोइस राम्रो छ भन्दा छोरीहरूले, तर कतिको टिकाउ हुन्छ भन्ने कुरो हो क्या। यो अलिकति हार्ड छ है, फेरि यस्तो फुट्न पनि सक्छ भन्ने भयो। सो मैले चाहिँ I think यही लिन्छु होला। यही लिउँ उसो भए, यही लिनु भन्नुभयो।
हेर्नु है।
कभर पनि लाएर हेर्नु पर्ला। अँ यसले कभर गर्छ क्या, कोरिएर गरेर राम्रो हुन्न नि त, त्यही भएर मैले कभर पनि ट्राई गरेको कि गाइसहरू,
मामु कस्तो क्युट। यहाँ हेर्नु मामु कस्तो क्युट।
साह्रै कोरियो हे, अर्कोचोटि बोक्नै नमिल्ने गरी।
मामु कस्तो क्युट मामु। मामु Look at this.
यो पनि राम्रो। हजुर उहाँलाई चाहिँ यसकै धन्दा छ, कसलाई खानेको धन्दा खाने, कसैले घर ज्वाइँलाई खानेकै धन्दा भने चाहिँ।
मह लगी।
गाइजहरू मैले यही लिएँ हो, यही कलर लिएँ। यो केटाकेटीलाई भोक लाग्यो अरे, त्यही भएर खान आएको। म चाहिँ चाइनिज फुड खाउँ भनेको, उनीहरू चाहिँ उता इन्डियन फुड खाने भन्छन्। अनि कहाँबाट कुरो मिलेन नि त, कुरो मिलेन दाजै, कुरो मिलेन। म चाहिँ यस्तो यस्तो के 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 फुड्सहरू खानु मनपर्ने, उनीहरूलाई चाहिँ अब यहाँ अघि हेरिसकेको छ मेनु। खाने चिज चाहिँ खाउने फेरि।
यो चाहिँ
ओए चाइनिज फुड खाउँ भनेको। अनि अरू नास्ता वेट गर्दै हेर्नु न कस्तो महँगो क्या यो, तर कस्तो है क्युट पनि क्या, यस्तो हेभी छ, कस्तो उभिँदैन,
मिस्ट्री बक्स।
हुन्छ।
लडे लडे गर्छ। यस्तो मिली मिली पो गर्छन् त केटाकेटी दिदी बहिनीहरू। त्यो चाहिँ मलाई साह्रै मन पर्यो कि त। ल गाइस यिनीहरूले चाहिँ अब इन्डियन फुड खाने रे।
बाँडेर खाऊ दुईजनाले।
हेर न ह्याप्पी भएको उहाँको चाहिँ सबै कुराहरू पुरा भयो नि त। खोइ हेरौँ यो हातको चाहिँ, ओइ कति लामो लियो बाई, कस्तो हाइट। भर्खर खाएर के झन् टन्न लगाएछु म। यिनीहरू नआएर म तल लिन गएको, मलाई यस्तो फसायो नि, हरायो है। 5 मिनट लुगा हेरिसकेँ म यस्तो यहाँबाट कसरी फर्किनु क्या, फेरि यहाँबाट चढ्न पर्ने भयो फेरि। ल गाइस स्पोर्ट वेयरमा पनि आइयो।
कस्मेटिक्समा चिरोसीले यति धेरै झुम्का झराएको थियो त।
ल है गाइजहरू, हामीले चाहिँ सबै ठाउँ भ्यायौँ हेर्नुहोस् है। ल यहाँबाट पनि यी ल्याएर यो स्पोर्टबाट पनि लिएर गइसक्यौँ। अब कहाँ जाने हो? केटाकेटी जा, लग्छ कि जानु पर्यो के गर्ने अब? केटाकेटी इच्छा। कस्तो महँगो महँगो। आयो म त लिँदा हुन्छ। के के हो के के दुई ती सपिङ गरेर थाकेर हामी चाहिँ बिल तिर्दा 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 अनि छोडेर अब लाग्दैथ्यो। त्यही भएर यहाँ पनि राम्रो राम्रो जस्तो छ हौ। अघि किनिहाल्यो।
तिमीहरूको लिपस्टिकहरू के के किन्ने रे यहाँ?
ए ल यहाँ पस्नुपर्छ ल। ए अँ ल ल ल यहाँ रहेछ। ल फाइनली गाइजहरू हामी सपिङ गरिसक्यौँ। के के किन्यौँ के किनेनौँ मैले सबै डिटेल चाहिँ देखाइनँ। सो हाम्रो सपिङ चाहिँ यहीँ लगेजभित्र सबै थन्काएर हामी अब लाग्यौँ रुमतिर। आदि सामान चाहिँ अघि नै उहाँ पुऱ्याइसकेका छौँ। सो
Sorry to keep you
ल फाइनली गाइजहरू सपिङ गरिसक्यौँ। के के किन्यौँ मैले सबै डिटेल देखाइनँ। सो हाम्रो सपिङ चाहिँ यहीँ लगेजभित्र सबै थन्काएर हामी अब लाग्यौँ रुमतिर। गाइजहरू झमक्कै परेछ हेर्नु न आजको सपिङ इधर उधरले त। यी हामी निस्किँदा त यस्तो भइसकेछ
Now shopping is over.
है। गाइजहरू हामी चाहिँ यस्तो झमक्क रात पऱ्यो भने जस्तो।